नमस्कार, कोर इस्युमा स्वागत छ। म अनुषा सिजापति। प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउने विषयमा फेरि चर्चा पाएपछि राजनीतिक तरङ्गित भएको छ। मंगलबार दिनभर उपसभामुख राणालाई हटाउन सत्तारूढ सांसदहरूको दौडधुप रह्यो। सरकारको मुख्य घटक नेपाली कंग्रेस र नेकपा एमाले राणालाई हटाउने विषयमा तयारी सुरु गरेका हुन्। तर कंग्रेस र एमाले उपसभामुख राणालाई पदबाट हटाउने कसरत नभएको दावी गर्दा प्रतिपक्ष दलले भने कडा विरोध गर्ने निर्णय गरेका छन्।
मूलत हामीले आज उपसभामुख इन्दिरा राणा मगरमाथि यो पद अनुसारको आचरण गर्न नसकेको भन्ने आरोप लगाएर हटाउने प्रयत्न भइरहेको नेपाली काङ्ग्रेस र नेकपा एमालेको तर्फबाट हस्ताक्षर अभियान सुरु भइसकेको भन्ने कुरा सुन्यौँ। अनि तुरुन्तै हामीले प्रतिपक्षी दलका साथीहरू सबै बसेर एउटा महिला जनजातिको अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त त्यस्तो महिलालाई यति बेला बेला न कुबेला यो हटाएर गर्न खोज्या के त भन्दाखेरि अहिले संवैधानिक परिषदमा प्रतिपक्षको बहुमत छ, स्वयं प्रधानमन्त्री अल्पमतमा छन्। अनि बहुमत बनाउनको लागि के गर्ने त भन्दाखेरि प्रमुख प्रतिपक्षी दलको नेता अनि गएर सभामुख के अरे उपसभामुख अनि राष्ट्रिय सभाको अध्यक्ष एकापट्टि भएपछि 6 जनाको संवैधानिक परिषदमा उहाँहरूको बहुमत हुन सकेन। इन्दिरा राणा मगरको ठाउँमा उहाँलाई हटाएर नेपाली काङ्ग्रेसको कोही मान्छेलाई ल्याउन पाइयो भने त्यहाँ अब आफ्नो बहुमत बनाउन सकिन्छ भन्ने एउटा अत्यन्त तल्लो क्षुद्र स्वार्थको लागि गरिएको यो काम हो। यो काम कुनै हालतमा पनि सम्भव हुन दिनु हुँदैन भन्ने हामीले निर्णय गऱ्यौँ।
तर चाबी तपाईँहरूसँग छ अहिले।
होइन, हामीलाई प्रस्ताव, म दलको उपनेता हुँ, अब मलाई थाहा छैन, होइन, उपनेता हुँ। अहिलेको संसदभित्रको हामी 9 जना प्रतिनिधि सभा सदस्य छौँ, त्यसको नेता हुँ म। त्यसो भए मलाई यो कुरा थाहा छैन, त्यो प्रस्ताव आएको छैन।
प्रस्ताव आएको खण्डमा तपाईँको दलले के गर्छ?
प्रस्ताव आउँदाखेरि पनि हामी यहाँ प्रतिपक्षीहरू सबै एक ठाउँमा बसेर हामीले भनिसक्यौँ, यो प्रस्तावको विपक्षमा उभिएर यसलाई पराजित गरेर छाड्नुपर्छ भन्ने हामीले निर्णय गऱ्यौँ।
अफर आए पनि तपाईँहरूबाट अस्वीकार हुन्छ।
अस्वीकार हुन्छ।
माननीय राजेन्द्र पाण्डेले जे विषयवस्तु राख्नु भएको छ, निर्णय भएको विषयवस्तु त्यही हो, थप कुराहरू केही पनि छैन। होइन, अब छलफल चाहिँ के भयो भने अहिले चाहिँ यो बेमौसमको रूपमा जसरी यो विषयवस्तु उपसभामुख पद अनुकूलको आचरण गर्नुभएको छैन भन्ने जुन खालको न्युज आयो, न्युज आइसकेपछि प्रमुख विपक्षी दलको नेताको हैसियतले आफ्नो पार्टीको पदाधिकारीको बैठक, हामी त पदाधिकारीको बैठकमा हामी हाम्रो पार्टी केन्द्रीय कार्यालयमा गएका थियौँ, त्यहाँ यस्तो किसिमको न्युज आयो भन्ने भइसकेपछि अब सबै प्रतिपक्षीहरूको बैठक बोलाएर त्यहाँ सबैको बुझाइमा एकरूपता ल्याएर यो बेठिक छ र यो कुरा योभन्दा अगाडि पनि चर्चामा आउने गरेको छ, दुई तिनचोटि भइसक्यो र यसले राष्ट्रको लागि हाम्रो चाहिँ समग्र उसको लागि यो राम्रो छैन, यस कारणले विरोध गर्नुपर्छ भनेर भन्ने विषयवस्तु भयो। त्यही अनुसारको प्रतिपक्षी सबै नेताहरूको बैठक भयो र त्यसले सशक्तताका साथ चाहिँ यसको विरोध गरेर जाने भन्ने भयो।
तपाईँ सदनमा तपाईँहरू विरोधै गर्नुहुन्छ के छ?
स्वाभाविक।
सिंहदरबारमा मंगलबार दिनभर सत्तारूढ दलका सांसदहरूको दौडधुप निकै चल्यो। नेपाली कंग्रेस र नेकपा एमालेका सांसदहरूले आफ्नो संसदीय दलको कार्यालयमा पुगेर हस्ताक्षर नै गरे। हस्ताक्षर गर्न बाँकी रहेका सांसदहरूलाई समेत तत्काल काठमाडौँ आउन सूचना नै जारी गरियो। खाली पानामा हस्ताक्षर गरिए पनि त्यो हस्ताक्षर उपसभामुख इन्दिरा राणा मगरलाई महाअभियोग लगाउने प्रयोजनका लागि हो भनेर चर्चा भइरहेको छ।
यस्तो हुन्छ, अब पार्टीको हाम्रो संसदीय दलमा बेला बेला मान्यज्यूहरूको हस्ताक्षर हामी लिइरहन्छौँ। त्यो कहिलेकाहीँ आपद विपदका काममा प्रयोग हुन्छ। हस्ताक्षर दुरुपयोग हुँदैन, दलले हस्ताक्षर दुरुपयोग गर्दैन। सामान्यतया यो अहिलेदेखि होइन, पहिले 48 सालदेखि नै चलेको चलन हो र यो नेपालमा मात्रै होइन, हाम्रो जस्तो संसदीय अभ्यास भएका मुलुकहरूमा जहाँ पनि चल्छ। आफ्नो दलले आफ्ना मान्यहरूको हस्ताक्षर लिइरहेका हुन्छ, किनभने कुनै कुरा कहिलेकाहीँ अपरझट प्रस्तावहरू दर्ता गर्नुपर्ने हुन्छ। त्यति बेला मान्यहरू कोही विदेश गइरहेका हुन्छ, कोही काठमाडौँ बाहिर हुन्छ। त्यस्तो बेलामा दर्ता गर्नुपर्ने परिस्थितिमा पूर्व तयारीमा बस्ने भनेर नै यस्तो हस्ताक्षर बेला बेला हामीले लिन्छौँ। कङ्ग्रेस र हाम्रो सल्लाहले हस्ताक्षर गरे होइन, एकै दिन पऱ्यो होला, संयोग हो त्यो, होइन, संयोग हुन्छ कहिलेकाहीँ। अब हस्ताक्षरहरू कहिलेकाहीँ अब विभिन्न काममा प्रयोग हुन्छन् नि, महाभियोगमा प्रयोग हुन्छन्, सरकार बदल्नमा प्रयोग हुन्छन्, अर्को केमा प्रयोग हुन्छन्, होइन। सामान्यतः सांसदहरूको हस्ताक्षर त्यो बेला चाहिन्छ नि त, यस्तै बेला चाहिन्छ। अब यिनै काम गर्नका निम्ति भनेर हस्ताक्षर लिएको होइन, तर यी कामहरू हुन सक्छन्।
महाभियोगमा हुन सक्छ।
अहिले त्यो भनेर किटान गरेर कुनै हस्ताक्षर गरेको छैन।
महाभियोग भन्ने कि यसलाई अविश्वासको प्रस्ताव भन्ने भन्दाखेरि
त्यो त सांसदहरूको हस्ताक्षर अविश्वास प्रस्तावमा पनि प्रयोग हुन्छ, महाभियोगमा पनि प्रयोग हुन्छ, अरू के केमा कुनै प्रस्ताव भनौँ न, संसदमा एक चौथाइले प्रस्ताव राख्न पाइन्छ, त्यस्तो बेला पनि प्रयोग हुन्छ, विभिन्न काममा प्रयोग हुन्छ।
पारित गर्नलाई पनि हुन्छ।
तर अहिलेको हस्ताक्षर चाहिँ केसको लागि भन्नुभयो
अहिले गरिराखौँ न,
खुलाउन मिलेन मान्यज्यू,
अहिले गरिराखौँ, केही काममा प्रयोग होला पछि, उपयुक्तै काममा प्रयोग हुन्छ।
पूर्व तयारी।
भनेपछि नेपाली कागजमा हस्ताक्षर गरेर आउनु त
नेपाली नै त हुन्छ नि कागज त, होइन, लेखेर पछि बुझाउने हो।
नि त्यो। अनि केही अरू नै कुरा केही लेखेर दुरुपयोग भयो भने त समस्या होला नि त।
कसले दुरुपयोग गर्छ?
भनेपछि त्यस्तो दुरुपयोग गर्ने कोही छैन।
दुरुपयोग कहाँ हुन्छ त्यस्तो?
जुन
कुनै कुनै जग्गा मालपोतमा लगेर चाहिँ नि नक्कली कृत्य गर्नका निम्ति गरे होइन,
के थाहा हुनसक्छ।
केही प्रयोजनका लागि हो। त्यो प्रयोजन आएको बेला तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ।
अलि खुलाउन नमिल्ने।
अनि अहिले फेरि फ्याट्ट यही हो भन्ने मलाई पनि थाहा छैन, थाहा भएपछि भनौँला नि।
माथि के छ?
महाभियोग प्रस्ताव त उपसभामुखमाथि हुन्छ, सभामुखमाथि हुन्छ, संवैधानिक हिसाबले संवैधानिक अङ्गका प्रमुखहरू सदस्यहरूमाथि हुन्छ।
सत्यता हो कि होइन?
प्रधान न्यायाधीशमाथि दुई चार पटक महाभियोग लागिसक्यो, नेपालमा अभ्यास भइरहेका छ। संवैधानिक अङ्गका प्रमुखहरू सदस्यहरूमाथि महाभियोग हुन्छ। संवैधानिक अधिकार त यही हो होइन महाभियोगको, तर अहिले यसैका लागि भन्ने होइन। महाभियोगको लागि पनि हुन सक्ला, अर्को केही कामको लागि पनि हुन सक्ला, अथवा कुनै अर्को कामको सिलसिलामा, संवैधानिक कामको सिलसिलामा पछि केही अपरझट पऱ्यो भने गर्नुपर्ने हुनसक्छ। अब भदौभरि यो संसद चल्छ, त्यसपछि त सांसदहरू आफ्नो निर्वाचन क्षेत्रमा हुनुहुन्छ, दसैँ लाग्छ, तिहार लाग्छ, कोही विदेश घुम्न जानुहुन्छ, कोही देश बाहिर यो काठमाडौँ बाहिर घुम्न जानुहुन्छ। त्यस्तो बेलामा असोजमा कार्तिकमा केही दर्ता गर्नु पऱ्यो भने त अहिले राख्नु पऱ्यो नि भदौमै।
अनि आफ्नो दलको कार्यालयमा दलले बोलाएपछि माननीयहरू आउनु, काम सकिएपछि जानु स्वाभाविक हो।
त्यो काम के रहेछ मान्छे, केही भन्न मिल्छ?
निर्देशन चाहिँ के थियो भन्ने
के रहेछ
निर्देशन अनुसारको काम गरियो, सूचना थाहा भएन होला, मलाई त खास थाहा छैन।
हजुरले चाहिँ के गरेर आउनुभयो भित्र?
मैले त के गर्नु र,
निर्देशन चाहिँ के थियो त्यति अलिकति खुलाइदिनु।
निर्देशन केही थाहा थिएन। दलको कार्यालयमा आउनु भन्ने थियो,
त्यसपछि?
प्रमुख सचेतकसित भेट्नु भन्ने थियो, भेटियो, उहाँले ठिक छ भन्नुभयो, निस्क्यो, हिँड्यो।
अनि अरू
Thank you.
हजुरले चाहिँ के गरेर आउनुभयो भित्र?
के हुन्छ कुरा गरेर आएँ,
के कुरा गर्नुभयो? के कुरा?
यस्तै सन्चो बिसन्चो के छ कसो छ त्यति हो कुरा। के हुन्छ र काम के हुन्छ त्यो भोलिको कुरा।
भोलि अहिले 1 बजी थाहा हुन्छ मान्छे।
तपाईँहरूलाई थाहा छ भने तपाईँहरू नै थाहा पाउनुहोस्, मलाई चाहिँ थाहा भएको त्यति भयो।
विशेष केही थियो कि भनेर।
विशेष केही थियो कि भनेर सोधेको।
विशेष भएर आएको
होइन, बैठक छलफल के विषयमा भइरहेछ भन्ने कुरा मान्यज्यू, अलिक थोरै।
बैठक थिएन, भेटघाट थियो।
भेटघाट त अब के विषयमा कुराकानी त भयो होला नि त, के हेराहेर मात्रै भयो एकअर्कालाई आँखा जुधाइ।
आँखाको भाकाले कुरा गरियो, जनताले भोट हालेर चलाएको छ अहिलेसम्म, फेरि पनि त्यही होला।
जनताले जान्न चाहेका छन् क्या मान्यज्यू यो भित्र के भइरहेछ भनेर, त्यही भएर यत्रो मिडिया आएछ, अलिकति थोरै भयो भने बोलिदिनु न।
यहाँभित्र भेटघाट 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 छ, भेटघाट भइरहेछ, हाँसो ठट्टा भइरहेछ।
हस्ताक्षर अभियानसँगै सत्तारूढ दलको बैठक पनि बस्यो, जहाँ कंग्रेस र एमाले, लोसपा, नागरिक उन्मुक्ति पार्टी समेत सहभागी थिए। कंग्रेस प्रमुख सचेतक श्यामकुमार घिमिरेले संसदीय दलले हस्ताक्षर गराउन सक्ने र कुनै पनि बेला काम लागेको समयमा प्रयोग गर्न सक्ने बताए। उपसभामुखले पदीय आचरण पूरा नगरेको हुनाले उनीमाथि हटाउन प्रस्ताव पेश हुँदैछ भन्ने कुरा सञ्चार माध्यममा आएको भए पनि त्यो सही नभएको उनको भनाइ छ।
हस्ताक्षर अभियान भनेको अहिलेलाई हामीले कुनै पनि बेला केही पर्न सक्छ, संसदीय दलले केही काम गर्नुपर्ने हुनसक्छ, सांसदहरू भनेको बेला उपस्थित नहुन सक्छन्, बाहिर फेर गएको बेला पर्छ, विदेश गएको बेला पर्छ भनेर हामीले हस्ताक्षर सङ्कलन गरिराखेको अवस्था हो। अहिले कुनै प्रयोजनको लागि भनेर हामीले स्पेसल्ली केही भनेका छैनौँ।
यो कङ्ग्रेस र एमालेको भाषा ठ्याक्कै एउटै भयो त। यो कङ्ग्रेस र एमालेको भाषा ठ्याक्कै एउटै भयो।
अब सत्तामा सँगै छौँ त भाषा एउटै हुनै पर्यो नि।
होइन, हस्ताक्षर अभियान पनि ठ्याक्कै एकै टाइम भयो क्या।
काङ्ग्रेस र एमाले सहमति गरेर उपसभामुखलाई महाभियोग लगाउने तयारीमा हुनुहुन्छ।
होइन, त्यो विषयमा अहिले कुनै निष्कर्षमा हामी पुगेका छैनौँ, कुनै छलफल पनि भएको छैन। र तपाईँहरूलाई अहिले जुन मिडियामा आइरहेका मैले धेरै बिहानदेखिको कि यो आज सभामुख उपसभामुखमाथि
दाइ सबैतिर फर्कनु है।
यो के अरे पदीय आचरणको पुरा नगरेको हुनाले उहाँमाथि चाहिँ हटाउनको लागि पनि प्रस्ताव पेस हुँदैछ भन्ने कुरा त्यो सत्य होइन। आज कुनै पनि प्रस्ताव पेस भइरहेको छैन। त्यस्तो योजना पनि केही छ अहिलेसम्म निर्णयमा हामी केहीमा पनि पुगेका छैनौँ, त्यस्तो छलफल पनि भएको छैन। तर के छ भनेदेखि आज जुन ढङ्गले मिडियामा आएको छ त्यो कुरा सत्य होइन।
1 बजे दर्ता हुन्छ कि हुँदैन?
हुँदैन। गठबन्धनका बैठक त सधैँ भइरहेका छन् होइन, बैठकहरू पार्टीभित्रका बैठकहरू सधैँ भइराख्ने कुराहरू भए अहिले पनि हामी बस्दैछौँ।
सङ्ख्या नपुगेर दर्ता नगर्नु होला।
होइन, सङ्ख्या नपुग्ने भन्ने कुरा छैन, दुई तिहाईको सङ्ख्या पुर्याउनलाई हामीलाई कहिले जतिखेर पनि पुर्याउन सक्छौँ।
के कुरा नमिलेर हो?
तर आज तपाईँहरू यति मात्रै राख्नुहोस् कि आज कुनै पनि प्रस्ताव, नयाँ प्रस्ताव दर्ता भइरहेको छैन।
यो सत्ता पक्षको बैठक चाहिँ के हो?
हस्ताक्षरलाई कसरी बुझिन्छ मान्यज्यू?
हस्ताक्षर त मैले भनिहालेँ नि, यो हस्ताक्षर गराएर राख्ने प्र्याक्टिस पुरानै हो, पहिला पनि यो अभ्यास थियो र अहिले पनि हामीले त्यही अभ्यासलाई चाहिँ
तर कति
अहिलेको सत्ता
जारी राखेको।
मान्यज्यूहरूले त।
पक्षको बैठक चाहिँ,
अब त्यो त कुरा उहाँहरूले अब जे बुझ्नुभयो होला, अब हामीले नै बुझेका छैनौँ, प्रमुख सचेतकले नि किन हो भन्ने कुरा हामीले पनि थाहा पाएका छैनौँ।
सत्ता पक्षको बैठकको एजेन्डा चाहिँ के हो?
त्यो कुरा अब कुनै मान्यज्यूले भन्नुभयो भने उहाँको आफ्नो व्यक्तिगत विचार हुनसक्छ।
होइन, तपाईँकै पार्टीको एकजना मान्यज्यू
दलको बैठक होइन, हामी प्रमुख सत्ता पक्षको प्रमुख सचेतकको बैठक भनेको अहिले चाहिँ हामीले केही विधेयकहरू अड्किएर बसेका छन्, त्यो विधेयकहरूको विषयमा साझा धारणा निर्माण गर्नको लागि हो।
सत्ता पक्षको प्रमुख सचेतक होइन, नेताहरू आउनुभएको छ त, दलको नेताहरू।
होइन, उहाँलाई त मैले बोलाएको हो, तर के छ भने भेटघाटको लागि बोलाएको हो, तर अहिले चाहिँ प्रमुख सचेतकहरूको बैठक हो खास गरी।
एमाले प्रमुख सचेतक महेश बर्तौलाले उपसभामुखले पदीय मर्यादा विपरीत केही मानिसहरूलाई अमेरिकाका लागि असम्बन्धित कार्यक्रममा लैजान पत्रचार गर्नुभएको कुरा संसदमा उठेको भए पनि अहिले सांसदहरूको हस्ताक्षर त्यस परियोजनाका लागि नभएको बताए। सत्तारूढ दल उपसभामुखलाई महाअभियोग लगाउने निर्णयमा पुगी नसकेको बताए पनि उनीमाथिको आरोप रापसाप गर्नुपर्ने उनको भनाइ छ।
संसदमा विशेष गरी उपसभामुखज्यूको बारेमा प्रसङ्गहरू उठेको यहाँहरू सबैलाई थाहा छ। अहिले संसदमा भिजिट भिसाको प्रकरणमा अहिले पनि केही राजनीतिक पार्टीहरूले आन्दोलन गरिरहनु भएको छ, विरोध गरिरहनु भएको छ, बहिष्कार गरिरहनु भएको छ। भिजिट भिसाको प्रकरणमा संसदमा जारी विरोध वा बहिष्कारसँग हिजो उपसभामुखज्यूले कुनै समयमा एउटा असम्बन्धित कार्यक्रममा असम्बन्धित मानिसहरूलाई असम्बन्धित ढङ्गबाट पदको एउटा चाहिँ जिम्मेवार एउटा त्यो जे जिम्मेवारी छ त्योभन्दा बाहिर रहेर उहाँले एमएससीमा एउटा पत्रचार गर्नुभयो। त्यो कुरा बेठिक छ भनेर सिङ्गो हाउसमा भनियो, तर त्यसको निष्कर्ष आएको छैन। तर आज मिडियामा जे आएको छ विषय संसदमा उठेको हो। यो उहाँमाथि उठेको विषय संसदको एउटा मान्य उपसभामुखज्यूमाथि उठेको एउटा विषयका बारेमा यसको निष्कर्ष वा राफसाफ पुर्याउने दायित्व संसदको हो, यो सरकारको मामिला पनि होइन। त्यस कारणले गर्दा हरेक पटक विषय मात्रै उठ्ने त्यो शोभनीय पनि देखिराखेका छैन। अहिले भर्खर मिडियामा जे आज चर्चा भयो हामी देखिरहेका सुनिरहेका छौँ, सत्तारूढ दलहरूको तर्फबाट उहाँका बारेमा कुनै प्रस्ताव दर्ता भएर अगाडि बढ्न कुनै निर्णय भएको छैन। यो एकदम म प्रष्ट शब्दमा दोहोऱ्याएर भन्न चाहन्छु। उहाँका बारेमा संसदमा प्रश्न उठेको सत्य हो, त्यसको राफसाफ पनि हुनुपर्छ, किनकि उपसभामुख भनेको एउटा जिम्मेवार पद हो। संसदमा आज भिजिट भिसाको प्रकरण चलिरहेको छ, विरोध र बहिष्कारहरू चलिरहेको छ। त्योसँग अहिलेको विरोधसँग हिजोको उपसभामुखजीको पत्रको लिगेसी के हो भन्ने कुरा बहस पैरवी अरूहरूले पनि गर्न पाउँछन्। तर आज भर्खर उहाँका बारेमा पद अनुकूल आचरण गरेको हो होइन भन्ने बारेमा उहाँ विरुद्धको कुनै प्रस्ताव सत्तारूढ दलहरूको तर्फबाट आज भोलि पर्सि वा कहिले यो बिचमा तयारी गर्नका लागि वा निर्णय गर्नका लागि हामीले कुनै चाहिँ त्यो निर्णयमा पुगेका छैनौँ। त्यस हिसाबको परिस्थिति बनेको पनि छैन। कुनै प्रस्ताव तयारी गर्ने भन्ने मनसाय त्यो अहिले राखेका छैनौँ। जुन दिन हामीले यो गर्न पर्छ भन्ने ठान्दछौँ त्यति बेला मिडियाका साथीहरूलाई जानकारी गराउँछौँ।
यो बैठकपछि हुन्छ।
म फेरि पनि भने कुनै अहिलेको बैठक हामी सत्तारूढ दलहरूको बिचमा केही विधेयकहरूको बारेमा, विशेष गरी भूमि विधेयकको बारेमा, शिक्षा विधेयकको बारेमा र राष्ट्रिय सभामा निजामती विधेयकका बारेमा छलफल भइरहेको छ। केही दिन पछि यहाँ आउला। हामी सत्तारूढ यो संसदको नियमित मामिलाको बारेमा छलफल हो। आज संयोग कस्तो पर्दियो भने तपाईँहरूले बिहानदेखि न्युज उपसभामुखज्यूको बारेमा बताउनु भयो, हामीले यो बैठक हिजो तय गरेका थियौँ, त्यो संयोग मिल्न गयो। मैले यति भने म सत्तारूढ दलको एउटा मुख्य सचेतकको जिम्मेवारीमा छु। आजभोलि नै उहाँका बारेमा कुनै प्रस्ताव दर्ता गर्ने मनसायका साथ त्यो निर्णयमा सत्तारूढ दलहरू छैन। संसदमा उहाँको विषय उठेको सत्य हो, त्यो विषयले पनि किनारा पाउनुपर्छ, किनभने उहाँमाथि पनि त्यसको न्याय गर्नुपर्छ। त्यो कहिले हुन्छ संसद स्वयंले जान्ने कुरा हो। यो सरकारको मामला पनि होइन, सरकारको बिजनेस पनि होइन यो। त्यसले गर्दाखेरि म यहाँहरू सबैलाई यही ढङ्गबाट बुझिदिनका लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
होइन, हस्ताक्षर चाहिँ केसको लागि मान्यजी?
संसदका आफ्ना दलहरूका आन्तरिक मामिलाहरू हुन्छन्, कयौँ निर्णयहरू हुन्छ सर। त्यो आन्तरिक सबै निर्णयहरूका बारेमा सार्वजनिक गर्ने कुराहरू हामी प्रेस मिट मार्फत पनि सार्वजनिक गर्छौँ, हामीले बोलेर पनि गरिरहेका छौँ। र यो मैले यति भने कि उहाँका बारेमा कुनै प्रस्ताव दर्ता गर्नका लागि कुनै हस्ताक्षर चलाएका छैनौँ। आजभोलि कुनै उहाँमाथि प्रस्ताव दर्ता हुँदैन। प्रस्ताव दर्ता गर्ने निर्णय वा मनसायमा दलहरू छैन, सत्तारूढ दल छैन। यो संसदको मामिला भएको कारणले गर्दा संसदले सोच्ने कुरा भयो।
प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले पदाधिकारी बैठक नै बसेर सत्ता गठबन्धन दल अधिनायकवादतर्फ उन्मुख हुँदै गएको निष्कर्ष निकाल्दै उपसभामुखलाई हटाउन खोजे प्रतिवाद गर्ने चेतावनी दिए। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उपसभामुख इन्दिरा राणालाई हटाउने कुरा गलत रहेको बताए।
अविश्वास के अरे हटाउने खालको कुरा आएको छ, यहाँको प्रतिक्रिया चाहिँ, यहाँको पार्टी छ।
धमाधम हस्ताक्षर भइरहेको छ अरे दुवै सत्ताधारीले।
उहाँहरूको चाहिँ एटेम्प्ट त धेरै पहिलेदेखिको हो उपसभामुख हटाउने, तर त्यो गलत गर्दै हुनुहुन्छ उहाँहरूले। गल्ती त उहाँहरूले गरि नै राख्नु भएको छ। यो सरकार बनेदेखि नै गल्ती बाहेक राम्रो काम त गरेकै छैन। एउटा महिला, आदिवासी जनजाति महिला, सामाजिक सेवा, बालबच्चाको हेरचाह गर्नेमा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त गरेको महिलालाई अहिले अनाहकमा हटाउने जो कोसिस गर्नुभएको छ गलत छ यो, हामी यसको विरोधमा छौँ।
तपाईँहरूको स्ट्यान्ड चाहिँ के?
उहाँमाथि उपसभामुखमाथि प्रश्न पनि छ, उहाँको नियत पनि देखिन्छ।
त्यो
सत्तापक्षको नियत र प्रश्न दुइटै हो नि।
होइन, त्यो कुरा त्यो उहाँले केही गरेको भन्ने केही प्रमाण छैन, त्यो खालि कपोलकल्पित।
प्रचण्डले विपक्षी दलको बैठक नै बोलाएर उपसभामुख राणालाई हटाउन खोजिए कडा प्रतिवाद गर्ने निष्कर्ष समेत निकालेका छन्। रास्वपाले राणालाई हटाउन खोजिए जनता सामु एजेन्डा नै लिएर जाने बैठकमा प्रस्ताव गरेको थियो।
मूलत नेपाली काङ्ग्रेस र नेकपा एमालेका मान्य सदस्यहरूलाई हस्ताक्षर सङ्कलन गरियो र यो उपसभामुखलाई उहाँको पद अनुसारको आचरण नगरेको भन्ने प्रस्ताव लैजाँदैछन् भन्ने जुन सुन्नमा आएको छ, यद्यपि त्यो अहिले पुष्टि भइसकेको छैन। त्यस विषयमा हामी सबै प्रतिपक्षी दलहरू गम्भीर रूपमा त्यसको हामीले समीक्षा गऱ्यौँ, बैठकमा बस्यौँ। आज प्रमुख प्रतिपक्षी दलको नेता प्रचण्डसहित हामी अहिले भर्खरै बैठकबाट बाहिर निस्केका छौँ र त्यो मात्र होइन, अरू विषयमा पनि हाम्रो छलफल भयो। र समग्रतामा भन्नुपर्दाखेरि आज सरकार जसरी जुन तहको एउटा सर्वसत्तावाद लाद्ने प्रयत्न गर्दैछ, जुन किसिमको राजनीतिक षड्यन्त्र गर्न खोज्दैछ, ती समग्र विषयमा हाम्रो छलफल भयो। र त्यसो गरिरहँदाखेरि जो यो व्यवस्था, यो संसदमाथि जसरी आक्रमण भइरहेको छ, जसरी यहाँहरूलाई विदितै छ, यो निजामती सेवामा जसरी आक्रमण भयो, यो विधायिकालाई कमजोर बनाउने जुन किसिमको षड्यन्त्र भइरहेको छ, यसको विरुद्ध सबै प्रतिपक्षी दलहरू एक भएर यसको प्रतिरोध गर्ने र नेपालको संसदीय प्रणालीलाई बलियो बनाउन, लोकतन्त्रलाई बचाइराख्नलाई अब सरकार सत्तापक्षी दलहरूमा त त्यो आचरण देखिएन। यदि त्यो न्यूनतम लोकतान्त्रिक आचरण थियो भने त्यो देशको पहिलो र दोस्रो ठुलो दल मिलेर यो खालको साँठगाँठ हुने पनि थिएन। त्यो नहुँदाखेरि उहाँले यो हस्ताक्षर चाहिँ नि उपसभामुखको लागि मात्रै होइन, यो अन्य धेरै प्रयोजनमा, धेरै षड्यन्त्रहरूमा, धेरै किसिमको राजनीतिक चलखेलमा यो प्रयोग हुन्छ, हुनसक्छ भन्ने हाम्रो बुझाइका साथ यसले हामीले सशक्त प्रतिरोध गर्ने भनेर आज हामी छुट्यौँ। पहिलो कुरा, आजको नेपालको संसदमा उपसभामुख जो हुनुहुन्छ व्यक्तिका रूपमा उहाँले समाजमा पुर्याउनु भएको योगदान र उहाँलाई अन्तर्राष्ट्रिय जगतले गरेको सम्मान, मलाई लाग्छ आज संसदमा उपस्थित धेरै मान्यज्यूहरूभन्दा निकै उच्च तहको उहाँले त्यो खालको सम्मान पाउने गर्नुभएको छ। र उहाँमाथि निरन्तर यो किसिमको आक्रमण गर्दाखेरि त्यो अन्तर्राष्ट्रिय समुदायले पनि के सोचिरह होला कि नेपालको सामाजिक क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदानलाई त निकै ठुलो कदर गरिएको छ, तर हामी चाहिँ नि बार बार उहाँलाई चाहिँ त्यो आक्रमण, विशेष गरी सत्ता र सरकारले जो आक्रमण गर्न खोज्छ, सत्ताधारीले जो गर्न खोज्छन्, यो आफैमा असाध्यै यो दुःख लाग्दो कुरा छ। र मलाई के लाग्दैन भने उहाँ बाहिर भएको नभएको कारणले उहाँहरूले त्यो यताउति गरेको भन्ने लाग्दैन। मुख्य कुरा के हो भने उहाँहरूले यो जो गर्न खोज्नु भएको छ त्यो आफैमा लोकतान्त्रिक होइन, आफैमा त्यो संसदीय अभ्यास होइन। यसर्थ उहाँहरूले यो गर्नुभयो भने फेरि पनि उहाँहरूले ठुलो एउटा धोका र एक खालको यो उहाँहरूको षड्यन्त्र चकनाचुर हुँदैछ भन्ने लाग्छ। त्यो डरले पनि होला भन्ने लाग्छ मलाई। म फेरि पनि भन्न चाहन्छु, यस्ता किसिमका अनर्गल कुराहरू, यस्ता किसिमका अलोकतान्त्रिक कुराहरू, यस्ता किसिमको असंसदीय कुराहरू सत्ता र शक्तिका दम्बमा, सङ्ख्याका दम्बमा गरिरहनु राम्रो हुँदैन। यहाँहरूकै लागि पनि त्यो राम्रो हुँदैन। यो नगर्नु भन्ने म अनुरोध पनि गर्न चाहन्छु।
दुई तिहाई सङ्ख्या नपुगेर पो हो कि?
त्यो पुग्नेवाला छैन, पुग्दैन।
पुग्दैन।
किन एउटा एक कमसेकम अलिकति राजनीतिक चरित्र, अलिकति राजनीतिक भएको मान्छेले त आज उपसभामुखमाथि निकै लामो समयदेखि जे भइरहेको छ त्यो त न्याय भएको छैन, त्यो त निकै ठुलो अन्याय भएको छ। त्यो मलाई त्यस्तो लाग्छ, जसरी भने कसरी भएको सङ्ख्या पुग्नु पर्यो, जसरी भने अरू कहाँबाट ल्याएर हुनु, यो मौजुदा संसदमा उहाँले जे चाहे त्यो गर्ने, आफ्नो विवेकलाई बन्दी बनाउने सबै मान्य सदस्यहरू हुनुहुन्छ भन्ने मलाई लाग्दैन।
उपसभामुख राणालाई हटाउन लागि चर्चा चले पनि सत्तापक्ष त्यो मान्न तयार छैन। तर अमेरिका भ्रमणमा रहेकी राणा कुन परियोजनामा गएकी हुन् भन्ने खुलेको छैन। 2.5 वर्ष अघि केही व्यक्तिलाई अमेरिका पठाउने भन्दै राणाले अमेरिकी दूतावासमा लेखेको पत्रले संसदमा समेत हंगामा मचिएको थियो। उति बेला पनि महाअभियोग लगाउने कसरत सत्तारूढ दलले गरेका थिए। हवस् त, अहिलेलाई कोरिसु यति नै। बिदा दिनुहोस्। नमस्कार।